हेलो एभ्रिवान, नमस्कार सबैजनामा, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। यसै 2083 साल आज वैशाख 18 गते पर्न गएको 2570औँ बौद्ध जयन्तीको अवसरमा हामी यहाँ सुन्दरहेचा 5 मोरङको नेपाल खड्ग बौद्ध गुम्बामा गुरुङ समाज आएर यहाँ बौद्ध जयन्ती मनाउने क्रममा छौँ। अनि यो 2570औँ बौद्ध जयन्तीको देश विदेश जहाँ हुनुभए पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना। बौद्ध जयन्ती चाहिँ हामीले यहाँनिर कसरी मनाउँछौँ तपाईँहरू हेर्नुहोला, म भ्लगमा देखाउनेछु। अनि यहाँ भाइले चाहिँ भाङ्रा लगाएको छ, उसले नमस्कार पनि गर्दैछ। यो संस्कार संस्कृति चाहिँ जोगाउनुपर्छ, धर्म जोगाउनुपर्छ। किताब ढोक यहाँ बुकमा।
ढोक्न। यहाँ निधारले ढोक्न।
निधारले ढोक्नुपर्छ उता हो। किताबमा ढोक्न, ढोक्न। अहिले चाहिँ बौद्ध जयन्तीको र्‍याली हुँदैछ हाम्रो गुम्बाको, नेपाल खड्ग बौद्ध गुम्बाको। यहाँ बाजेलाई तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसै गरी यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो नेपाल खड्ग बौद्ध गुम्बाको लामा हुनुहुन्छ उहाँ चाहिँ। उहाँले नै हामीलाई धेरै कुरा सिकाउनुहुन्छ। यहाँ बाजेहरू पनि आइराख्नु भएको छ र्‍यालीमा। सबैजनाले आफ्नो जातीय पोसाक लगाउनु भएको छ, आफ्नो धर्म संस्कृति बचाउनको लागि, बौद्ध जयन्तीलाई कायम गर्नको लागि आजको समय चाहिँ हामीले यसरी छुट्याएका छौँ। हामी केही समयको गन्तव्यतिर लाग्नेछौँ, केही निश्चित हुनेछ, त्यति टाढा हुँदैन, घाम धेरै छ। अनि फेरि पुनः हामी गुम्बामा फर्किनेछौँ। सबैलाई 2570औँ बौद्ध जयन्तीको अवसरमा देश विदेश जहाँ हुनुभए पनि शुभकामना। हामी नेपाल खड्ग बौद्ध गुम्बा सुन्दरहेचा 5 मोरङको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो पुस्तक चाहिँ हाम्रो धर्मको पुस्तक हो। अनि यो खालको र्‍यालीले चाहिँ यो चाहिँ हामीले शान्तिको सन्देश पनि दिन चाहन्छौँ। यही र्‍यालीबाट हामीले हाम्रो एकताको प्रतीक पनि झल्काउन चाहन्छौँ। सानो सानो नानीहरू पनि देख्न सक्नुहुन्छ, उत्साहित हुनुहुन्छ उहाँहरू। यसरी नै हो सानो पुस्तालाई पनि धर्म संस्कृति सिकाउने। अनि यहाँ फाइनली लास्टमा हुनुहुन्छ मामा चाहिँ। मामा अलिक ढिलो हुनुभयो, तपाईँ जानु होला। अनि हाम्रो बहिनी पनि आउँदैछ, हाम्रो माइजूको छोरी सुनिला। अनि
मेरो दाइकोमा सब्सक्राइब गरिदिनु।
सब्सक्राइब त अब आफै हुन्छ, भिडियो राम्रो भयो भने, केही छैन। अनि यसै गरी यो भ्लग चाहिँ म फेरि हामी र्‍यालीपछि गुम्बामा जोडिनेछु, हामी जोडिनेछौँ। अनि तपाईँहरूलाई यो भ्लगको कन्टिन्यू गर्छौँ आजको बुद्ध जयन्ती कसरी हामीले मनायौँ भनेर। यहाँ माइजू पनि आइराख्नु भएको छ, मैले छुटाउनु हुँदैन भर्खरै, किनभने घरै यही साइडमा पर्छ। तपाईँहरू हेर्नु होला, क्लिप हामी जोडेर देखाउनेछौँ। मेरो यो भ्लगमा तपाईँहरूलाई सम्पूर्ण कुराहरू म देखाउनेछु, हामीले देखाउनेछौँ। आज त विशेष गरी गुरुङ समाजले यो भ्लगमा के गर्छौँ हामी बुद्ध जयन्तीमा भनेर हेर्दै जानु होला। अब र्‍याली गरेर चाहिँ हामी गुम्बामा आइसकेको छौँ फाइनल्ली, घुमेर यस्तो राउन्डबाट घुमेर तपाईँहरू हेर्नु होला। फेरि यो चाहिँ लास्टको र्‍यालीको क्लिप हो। सबैजनाको यहाँनिर थकान महसुसको अनुभूति म देखिरहेछु। अब हामी चाहिँ ग्रुप फोटो पनि खिच्छौँ। अनि चिसो फ्यान्टा ड्यू खानुपर्छ अब।
चिसो चिसो फ्यान्टा ड्यू सबैले।
सबै अब खानु होला तपाईँहरू। राम्रो राम्रै देखाइदिएको हो।
हामीलाई पनि हालिदिनु, सेयर।
ल हुन्छ, म हालिदिन्छु। ठिक छ। हेलो। ल गुम्बा आइसक्यो, बहिनीको इन्ट्री भइसक्यो, लिप्सिकाको पनि इन्ट्री भइसक्यो गुम्बामा। यहाँ चाहिँ मेरो दाइ हो।
हामी चाहिँ के अरे त्यो
पर अङ्कलहरू आउँदै हुनुहुन्छ। अङ्कलहरू चाहिँ फाइनली लास्टमा इन्ट्री हुँदैछ अङ्कलहरूको चाहिँ। ठिक छ।
अब हामी पनि आइपुग्यौँ।
ल है, ठाउँमै आइपुग्यौँ हामी। हात गलेर केही हुँदैन, बुद्ध जयन्ती हो आज। अहिले चाहिँ यहाँनिर र्याली सकिसके पछाडि प्रसाद ग्रहण हुँदैछ, रोटी, मिठो तरकारी। तपाईँहरू देख्न सक्नुहुन्छ ब्याक साइडमा। थोरै म त्यसको मोमेन्टहरू पनि तपाईँहरूलाई देखाउने छु, तपाईँहरू हेर्नु होला। बिच भागमा चाहिँ डार्कनेस धेरै आएको कारणले मैले चाहिँ साइडबाटै देखाउनु पर्ने भएको छ। यसरी सबैजना प्रसाद खाँदै हुनुहुन्छ। आजको बुद्ध जयन्ती चाहिँ एकदमै सफल भयो, राम्रो भयो। यहाँनिर मेरो काकीहरू चाहिँ बाँड्नको लागि बस्नुभएको छ, सबैलाई सर्भिस क्र्यू गरिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, चम्ची बाली भन्नुहुन्छ, रोटी बाली रे।
भयो भयो।
यता चाहिँ के हो मैले नै बुझ्न सकिनँ। तरकारी बाली, यता बाँड्ने बाली, ठिक छ। ए भाइले भिडियो आएन भनेर मलाई गुनासो गरिसक्यो, म के गरौँ। यस्तो रमाइलो भइरहेको छ आजको बुद्ध जयन्ती, तपाईँहरू हेर्नु होला यो मोमेन्ट, यति मजा आइरहेको छ। सबैजना गफमा व्यस्त हुनुहुन्छ, कोही प्रसाद खाइसक्नुभयो, कोही खाँदै हुनुहुन्छ। हेलो, यहाँ रबिन दाईको छोरी छ, यति क्युट छ। अनि यहाँ रबिन दाईको मम्मी। सबैजनालाई यो बुद्ध जयन्तीमा यस्तो मजा भएको छ। यहाँ हाम्रो समाजको गाउँको अरू छिमेकी आन्टीहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि हामीले इन्भाइट गरेको थियौँ। अनि यो साइडबाट पनि म वाइड एङ्गलमा यसरी म भिडियो खिच्दैछु, तपाईँहरू हेर्नुहोला। यहाँ पछाडि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ मेरो काकाको छोरी सिमरन छ, अनि उसको अति नै प्रिय मित्र के अरे आयुष्मा रहेछ उसको नाम। उसलाई मैले प्रायः देखिरहेको हुन्छु र दुईजनाको म मोडलिङ टाइपको भिडियो बनाइदिनेछु, यहाँ तपाईँहरूलाई देखाउनेछु। यहाँ बोजूले चाहिँ भगवान् बुद्धको फोटो लिनुभयो। बोजू, अब यो फोटोलाई के गर्नुहुन्छ तपाईँ?
म धुपबत्ती गर्छु, बत्ती बाल्छु, ढोग्छु, पानी चढाउँछु भगवान्लाई।
ल ठिक छ।
भगवान्लाई दिनै ढोग्छु म, पानी चढाउँछु।
के को? दशरत्नको
धुप लाउँछु, पानी चढाउँछु, बत्ती बाल्छु, ढोग्छु, दिनै ढोग्छु म, दिनै ढोग्छु भगवान्को।
फोटोलाई धुप लाउनुहुन्छ, पानी चढाउनुहुन्छ,
भगवान्लाई म सेवा गर्नेछु।
ठिक छ। ल
बुद्ध भगवान्को सेवा गर्छु म।
ल, अहिले चाहिँ यहाँ म बोजूसँग छु, अनि बोजूलाई म बुद्ध जयन्तीको बारेमा सोध्छु। बोजू पनि हामीसँग आउनुभएको छ। बोजू, बुद्ध जयन्तीको अवसरमा कस्तो लागिरहेछ?
हो, एकदम राम्रो, शुभकामना।
सबैलाई शुभकामना।
सबैलाई शुभकामना है।
ल ठिक छ।
ठिक छ,
अब लगभग बुद्ध जयन्ती सकिसकेको छ, बोजू पनि फर्किनुहुन्छ।
सकिएको छ अब।
यसै गरी प्रसाद ग्रहण गरिसके पछाडि आजको यो बुद्ध जयन्ती चाहिँ हाम्रो सकिसकेको छ। अनि म चाहिँ यो भ्लगको एन्ड भएको जानकारी गराउँदछु। यदि मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला, फेसबुकमा फलो गरिदिनु होला। युट्युबमा मेरो भिडियो भेट्नुभयो भने मेरो युट्युब आइडीलाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। Thank you, bye bye.